आजको बाइबल स्टोरी लुका 15:3-7बाट। एक दिन येशूले मानिसहरूलाई परमेश्वरको माया बुझाउन एउटा कथा सुनाउनुभयो। एक गोठालोको 100वटा भेडा थिए। ऊ हरेक दिन गनेर सबै सुरक्षित छन् कि छैनन् हेर्थ्यो। तर एक दिन उसले गन्दा एउटा भेडा हराएको थाहा पायो। गोठालोले भनेनन्, 99 त छँदैछ नि, एउटाले के हुन्छ र? बरु ऊ 99लाई सुरक्षित ठाउँमा छाडेर त्यो हराएको भेडा खोज्न निस्क्यो। ऊ डाँडा, जङ्गल र झाडी पार गर्दै भेडालाई खोज्दै गयो। उसले आवाज गर्यो, "सानी भेडी, कहाँ छौ?" अन्तत उसले एउटा झाडीमा अड्किएको भेडा फेला पार्यो। उसले माया गरेर भेडालाई झाडीबाट निकाल्यो, काँधमा राख्यो र खुसी हुँदै घर फर्क्यो। त्यसपछि उसले सबै साथीहरूलाई भन्यो, "आऊ है, रमाइलो गरौँ, मैले मेरो हराएको भेडा भेटाएँ।" शिक्षा: परमेश्वरले हरेक मानिसहरूलाई धेरै माया गर्नुहुन्छ। हामी हराए तापनि उहाँ हामीलाई खोज्दै खोज्दै आउनुहुन्छ र मायासहित उहाँले हामीलाई फेरि फर्काएर ल्याउनुहुनेछ। आमेन। हो, परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम हामीप्रति सदा रहिरहन्छ। हामी हराए तापनि, हामी बरालिए तापनि परमेश्वरले हाम्रो निगरानी गर्नुहुन्छ र उहाँले हाम्रो खोजी गर्नुहुन्छ। आजको बाइबल स्टोरी यहीँ। जय मसीह।